तुला राशिका जातकहरूका लागि यस वर्ष 2083 सालको भदौ महिना के कस्तो रहनेछ हजुरहरूको लागि सम्पूर्ण पक्षको चर्चा गर्नेछु। भिडियोलाई हजुरले कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ र हजुरको राशि तुला राशि हो भने कमेन्टमा तुला राशि यो ठाउँबाट भनेर लेख्न नभुल्नुहोला भन्दै सुरु गरौँ तुला राशिको मासिक राशिफल भदौ महिनाको। सर्वप्रथम समग्र मासिक अवस्थाबारे जानकारी गरौँ। भदौ महिना तुला राशिका जातक जातिकाका लागि सन्तुलन, भाग्यवृद्धि, आर्थिक उन्नति, सम्बन्ध विस्तार, तपाईको धैर्य, कूटनीतिक व्यवहार, मधुर वाणी र सही निर्णय गर्ने क्षमताले धेरै क्षेत्रमा उल्लेखनीय सफलता दिलाउनेछ। लामो समयदेखि रोकिएका कामहरू, योजनाहरू, अधुरा कार्यहरू क्रमशः पुरा हुँदै जानेछन्। यस अवधिमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। प्रभावशाली व्यक्तिहरूसँग सम्बन्ध विस्तार हुनेछ र सामाजिक प्रतिष्ठामा उल्लेखनीय वृद्धि हुनेछ। जीवनका धेरै क्षेत्रमा नयाँ सम्भावनाहरूका ढोका खुल्नेछन्। धैर्य, विवेक र आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने अपेक्षाभन्दा ठुलो सफलता हासिल गर्न सक्नुहुनेछ। र त्यसैगरी कर्मक्षेत्र र जागिरको चर्चा गरौँ। कर्मक्षेत्रमा तपाईँको कार्यदक्षता, नेतृत्व क्षमता र जिम्मेवारी बोधको उच्च मूल्याङ्कन हुनेछ। वरिष्ठ अधिकारीहरूको विश्वास, सहयोग र प्रशंसा पनि प्राप्त हुनेछ। पदोन्नति, तलब वृद्धि वा नयाँ जिम्मेवारी प्राप्त गर्ने सम्भावना पनि बलियो देखिएको छ। प्रशासन, कानुन, बैंकिङ, व्यवस्थापन, शिक्षा सेवा, कूटनीतिक तथा सार्वजनिक सम्बन्धसँग सम्बन्धित क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि समय विशेष रूपमा फलदायी रहनेछ। बेरोजगार व्यक्तिहरूका लागि, क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि पनि राम्रो रहनेछ। नयाँ रोजगारीको अवसर पनि प्राप्त हुन सक्छ। तपाईँको सन्तुलित निर्णय क्षमता र नेतृत्व शैलीले कार्यस्थलमा विशेष सम्मान दिलाउनेछ। व्यापार तथा व्यवसायको चर्चा गर्नुपर्दा व्यापार व्यवसायमा पनि उल्लेखनीय प्रगति र आर्थिक लाभ प्राप्त हुने सङ्केत देखिन्छ। नयाँ ग्राहक, नयाँ सम्झौता तथा व्यापार विस्तारका अवसरहरू प्रशस्त रूपमा देखिन सक्छन्। सौन्दर्य सामग्री, फेसन, कला, होटल, रेस्टुरेन्ट, सेवा, डिजाइन तथा विलासितासँग सम्बन्धित व्यवसायीहरूलाई विशेष सफलता मिल्ने सम्भावना देखिएको छ। साझेदारी व्यवसाय गर्नेहरूले पारदर्शिता, विश्वास र स्पष्ट सम्झौतालाई प्राथमिकता दिएमा दीर्घकालीन सफलता प्राप्त हुन सक्नेछ। योजनाबद्ध नयाँ लगानीले भविष्यमा राम्रो प्रतिफल दिने सम्भावना देखिएको छ। धन, आय तथा आर्थिक अवस्थाको चर्चा गर्नुपर्दा भदौ महिनामा आम्दानीका क्रमिक वृद्धि हुनेछ। रोकिएको रकम फिर्ता प्राप्त हुन सक्छ भने नयाँ आम्दानीका स्रोतहरू पनि खुल्ने सम्भावना देखिन्छ। त्यसैगरी घर, सवारी साधन, जग्गा वा अन्य दीर्घकालीन सम्पत्तिमा लगानी गर्ने योजना पनि बन्न सक्नेछ। केही आवश्यक खर्च बढेमा आर्थिक सन्तुलन कायम रहनेछ। विवेकपूर्ण खर्च र योजनाबद्ध लगानीले भविष्यका लागि बलियो आर्थिक आधार तयार गर्नेछ। प्रेम तथा सम्बन्धको कुरा गर्नुपर्दाखेरि प्रेम सम्बन्धमा आत्मीयता, विश्वास र भावनात्मक निकटता उल्लेखनीय रूपमा बढ्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध अझ सुदृढ, मधुर र स्थायी बन्ने सम्भावना देखिन्छ। विगतका गलतफहमीहरू हट्दै सम्बन्धमा नयाँ ऊर्जा आउने सम्भावना देखिन्छ। वैवाहिक जीवनमा व्यक्तिहरूलाई दाम्पत्य जीवन सुखद, सन्तुलित र सहयोगपूर्ण रहनेछ। जीवनसाथीको साथ प्राप्त हुनेछ। सुझाव र प्रेरणाले पनि महत्त्वपूर्ण निर्णयहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। परिवारमा धार्मिक अनुष्ठान, शुभकार्य वा मङ्गलमय कार्यक्रम आयोजना हुन सक्नेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। आफन्तजनसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ र घर परिवारमा प्रेम, सद्भाव तथा शान्तिको वातावरण पनि कायम रहनेछ। शिक्षा तथा अध्ययनको क्षेत्रको कुरा गर्नुपर्दा विद्यार्थीहरूका लागि यो महिना अत्यन्तै फलदायी रहनेछ। अध्ययनमा एकाग्रता बढ्नेछ। आत्मविश्वास र विश्लेषण गर्ने क्षमता बढ्नेछ। प्रतियोगी परीक्षा, लोकसेवा, अन्तर्वार्ता तथा उच्च शिक्षाका क्षेत्रमा सफलता प्राप्त हुने सम्भावना बलियो छ। त्यसैगरी कानुन, व्यवस्थापन, कला, साहित्य, वाणिज्य, बैंकिङ तथा सामाजिक विज्ञानसँग सम्बन्धित अध्ययन गर्ने विद्यार्थीहरूले विशेष उपलब्धि हासिल गर्न सक्नेछन्। गुरुजनको मार्गदर्शन र आशीर्वादले सफलता प्राप्त गर्न थप सहयोग पुर्याउनेछ।
विदेश तथा यात्राको कुरा गर्नुपर्दा विदेश अध्ययन, वैदेशिक रोजगार वा बसाइसराईका प्रयासहरू सकारात्मक दिशामा अगाडि बढ्नेछ। त्यसैगरी विदेशबाट शुभ समाचार प्राप्त हुने सम्भावना पनि देखिन्छ। धार्मिक, पारिवारिक तथा व्यावसायिक यात्राको योग पनि बन्नेछ। यात्राबाट नयाँ अवसर, नयाँ सम्बन्ध तथा भविष्यका लागि लाभदायक अनुभव प्राप्त हुने सम्भावना पनि बलियो देखिन्छ। त्यसैगरी घर जग्गा तथा सम्पत्ति सम्बन्धी कुरा गर्नुपर्दा घर जग्गा तथा सम्पत्ति सम्बन्धी कार्यमा सफलता प्राप्त हुनेछ। नयाँ घर, सवारी साधन वा अन्य सम्पत्ति खरिद गर्ने योजना पनि सफल बन्न सक्छ। घरको मर्मत, सजी सजावट तथा सुविधा विस्तारका कार्यमा खर्च पनि हुन सक्छ। त्यसैगरी परिवारका सदस्यहरूले सहयोग महत्त्वपूर्ण योजना सफलतापूर्वक सम्पन्न हुनेछ। घरमा धार्मिक वातावरण, सुख शान्ति र समृद्धि कायम रहने सङ्केत पनि देखिन्छ। स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर मृगौला, छाला, घाँटी तथा पानीको कमीबाट हुने समस्याप्रति सजग रहनु विशेष र आवश्यक रहेको छ। पर्याप्त पानी पिउने, नियमित व्यायाम गर्ने, सन्तुलित भोजन गर्ने तथा पर्याप्त आराम गर्ने बानीले शरीरलाई स्वस्थ र ऊर्जावान राख्नेछ। मानसिक तनाव कम रहने देखिन्छ भने आत्मबल पनि उच्च रहनेछ। सामाजिक तथा धार्मिक क्षेत्रको चर्चा गर्नुपर्दा समाजमा तपाईँको प्रतिष्ठा, लोकप्रियता र प्रभाव उल्लेखनीय रूपमा बढ्नेछ। धार्मिक तथा आध्यात्मिक कार्यक्रममा सक्रिय सहभागिता रहनेछ र समाजसेवा, दान पुण्य तथा परोपकारी कार्यबाट सम्मान प्राप्त हुनेछ। प्रभावशाली व्यक्तिहरूसँग लाभदायक सम्बन्ध विस्तार हुनेछ। नेतृत्व, समन्वय तथा मध्यस्थताको भूमिका निर्वाह गर्ने अवसर पनि प्राप्त हुने भएकाले समाजमा तपाईँको छवि अझ बलियो बन्नेछ। विशेष गरी शुभ सङ्केतको चर्चा गरौँ। भदौ महिनाका लागि तुला राशिको लागि शुभ दिन सर्वप्रथम चर्चा गरौँ। भदौ महिनाको 3 गते, 9 गते, 15 गते, 21 गते र 28 गते विशेष गरी शुभ रहनेछ। शुभ रङमा सेतो, गुलाबी र आकाशी निलो शुभ रहन्छ। शुभ अङ्कमा 6 अङ्क अथवा 5 अङ्क शुभ रहन्छ। त्यसैगरी शुभ दिशामा पश्चिम अथवा उत्तर दिशा राम्रो रहन्छ। आराध्य देवतामा माता लक्ष्मी, भगवान शिव तथा गुरु शुक्रदेवलाई विशेष गरी पूजा आराधना गर्नु विशेष सफलता प्राप्त हुनेछ। शुभ उपायका लागि भने प्रत्येक शुक्रबार श्रद्धापूर्वक माता लक्ष्मीको पूजा आराधना गर्ने, भगवान शिवजीलाई शुद्ध जल, दुध तथा बेलपत्र अर्पण गरेर ओम नमः शिवाय मन्त्रको जप गर्ने, त्यसैगरी सेतो वस्त्र, चामल, त्यसैगरी सेतो मिठाई वा आवश्यक व्यक्तिलाई अन्नदान गर्नु अत्यन्तै शुभ रहनेछ। ओम सुम शुक्राय नमः मन्त्रको नियमित जप गर्दा शुक्र ग्रहको शुभ प्रभाव बढ्नेछ। दाम्पत्य सुख, आर्थिक सुख, त्यसैगरी समृद्धि, सौभाग्यमा वृद्धि हुनेछ। समग्र निष्कर्षमा यस वर्ष 2083 सालको भदौ महिना तुला राशिका जातक जातिकाका लागि आर्थिक उन्नति, करियरमा सफलता, त्यसैगरी व्यापारमा विस्तार, प्रेम तथा दाम्पत्य जीवनमा मधुरता, पारिवारिक सुख शान्ति र सामाजिक प्रतिष्ठा वृद्धि हुने सङ्केत देखिएको छ। त्यसैगरी हजुरहरूलाई यस महिनामा धैर्य, सन्तुलित सोच, विवेकपूर्ण निर्णय र निरन्तर परिश्रमलाई आफ्नो जीवनको आधार बनाउनु भयो भने धेरै क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्न सक्नुहुनेछ। माता लक्ष्मी, भगवान शिव तथा शुक्रदेवको आराधनाले ग्रहदोष शान्त भएर सुख शान्ति समृद्धि प्राप्त हुनेछ। सफलतामा अझ वृद्धि हुने सम्भावना ज्यादै रहेको छ। सम्पूर्ण तुला राशिका जातक जातिकाका लागि भदौ महिना मङ्गलमय, सुखमय र सफल रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। र साथै जाँदा जाँदै यदि हजुर हामीसँग जोडिएर यसै गरी राशिफलहरू, विभिन्न व्रत पूजाका विधि नियमहरू, जानकारीहरू सुन्न हेर्न चाहनुहुन्छ, हजुरलाई मनपर्छ भने आजै हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर छोडिदिनु होला, ताकि हामीले प्रस्तुत गरेका नियमित जानकारीहरू हजुरले सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस च्यानलबाट बिदा हुन चाहन्छु। हजुर नमस्कार, नारायण, राधे राधे। सबैको जय होस्, कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। जय होस्।